गाइज, हामी यहाँ नेपाल घुम्न आएको छु है। यहाँ हेर्नु नेपालको बच्चाहरू कस्तो राम्रो, नेपालको बाबुहरू कस्तो संस्कारी हुन्छ है।
Count it, bitch, I be counting these hundreds. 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 Bitch, I be counting these hundreds.
झुक्किएर तेरी स्वास्नी चिमोटे छु खड्क्यौ, गल्ती भयो एकचोटिलाई नरिसा नपड्क्यौ, माफी दे नपड्क्यौ।
हेलो दर्शक नमस्ते, लासो सेवा र जोजोलपा। मेरो धड्कन, मेरो मुटु, मेरो किडनी अनि मेरो कलेजोहरू कस्तो चल्दैछ यार जिन्दगी? मलाई थाहा छ यार सबैको बेहाल छ, तिमीहरूको मात्र होइन, मेरो मात्र होइन, सारा दुनियाँको बेहाल छ। तर पनि तिमीहरूको केही समयलाई भए पनि रमाइलो बनाउन मैले लिएर आएको छु अर्को उग्र चण्डी रोस्ट। अनि यो हो तिमीहरूकै आफ्नै काले काले दिलवाले होस्ट एन्ड दोस्त।
यो सर्टिफिकेट हो, तिम्रो नाम स्वर्गमा लेखिसकेको छ, स्वर्गीय नागरिक भएका छौ, स्वर्गको नागरिकता हो यो।
मेरा बाबु सोना हो, आज हामी कुरा गर्नेछौँ संसारकै उत्पाते बक्लौली प्र्याङ्क्सको बारेमा। प्र्याङ्क्स पनि यस्तो उस्तो प्र्याङ्क्स होइन, यस्तो यस्तो अखण्ड उपद्रो प्र्याङ्क्सहरू जुन सजिन भाइको कभर सङ भन्दा पनि घातक, ढिन्चक पूजाको ऱ्याप भन्दा पनि विषालु अनि परितामाको इन्टरभ्यू भन्दा पनि ज्यादा छाडा छ। जुन प्र्याङ्क्सहरू हेरिसकेपछि पृथ्वीको कुनै पनि सधैँ मनुष्यले यही भन्ने छन्,
लाज लागेन अलिकति पनि, सरम छैन अलिकति पनि।
ल आओ मेरा प्राण प्यारा हो, कोभिड-19बाट पृथ्वीलाई र पृथ्वीवासीलाई चाँडै छुटकारा मिलोस् भन्ने शुद्ध मनले प्रार्थना गर्दै सुरु गरौँ आजको महायज्ञ।
आमामामा क्या पट केटीहरू यार।
वाह, भिडियो सुरु भएको 2 सेकेन्ड भएको छैन, क्यामेराम्यानज्यूले यस्तो शब्द बाण छोड्नुभयो कि तरुनीहरूको मुटु छेडेर सिधै गालामा चुप्पा देलान् जस्तो छ। तर ओठले होइन, टेक्ने हातले।
He's a bitch of a son.
के अरे महाशय, फेरि रिपिट गरौँ त तपाईँको त्यो अमृत बाणी।
आमामामा क्या पट केटीहरू यार।
हो यही दुरुस्त, यही हाम्रो गाउँमा पनि यस्तो दाम्रो लाउन मात्र बाँकी रहेको एउटा टिमुर्केको बोको भाइ छ, जो जुनै केटी देख्ने बित्तिकै यही भन्छ।
आमामामा क्या पट केटीहरू यार। त्यो केटीलाई फोटो खिचेर गाउँमा गएर मेरो गर्लफ्रेन्ड भन्नु पाए त।
एकछिन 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 एकछिन, मेरो श्रवण शक्ति कमजोर भयो जस्तै छ, के गर्न पाए हुन्थ्यो अरे?
त्यो केटीलाई फोटो खिचेर गाउँमा गएर मेरो गर्लफ्रेन्ड भन्नु पाए त।
चिक्ने।
अरे वाह, क्या महान सपना छ भाइको, राम्री केटीसँग फोटो खिचेर गाउँमा गएर जिएफ भनेर देखाउने रे।
कुखा।
भाइ यो सोयाबिन खाएर मासुको धाक दिने कुरा नगर के तिमी। शुद्ध छोरा मान्छेले केटी मन पराइसकेपछि कि पट्याउँछ कि नभए एटलिस्ट बेस्टु बनेर भए पनि एक चुम्मा लिएरै छोड्छ क्या। यो राम्रो केटीसँग फोटो खिचेर मेरो जियो भनेर देखाउने काम चाहिँ तिनैले गर्छन्, जो फेसबुकमा एउटा केटीलाई 100वटा मेसेज पठाए बापत एउटा हेलो रिप्लाई आउने बित्तिकै त्यसको फोटो डाउनलोड गरेर यो केटीसँग त मैले गुलु गुलु गरिसकेँ, हेर अब यो मेरो बच्चाको मम्मी बन्नेवाला छ भन्दै गफ दिँदै हिँड्छन्।
Excuse me,
ओहो, स्वाग लेभल हेर्दैछु सोल्टीको।
Bitch, I be counting these hundreds. Bitch, I be counting these hundreds.
International छाप्री बोइज स्टार्टर प्याकको भेषमा स्वागको असुली ग्यास यसरी फ्याल्दैछ जस्तै प्राइभेट हेलिकप्टर त्यहीँ ल्यान्ड गरेर तरुनीमाथि सिधै हमला बोल्दैछ।
अबे साले।
तर मलाई यो दुष्ट मानवको गतिविधि हेर्दै मलाई लाग्दैछ कि यो मान्छेले पक्का हग्नेवाला छ।
गरौँ न एकचोटि।
के
गरौँ न भनेको।
छेर्यो, भयङ्कर छेर्यो, युट्युब नै घिटाउने गरी छेरो।
गरौँ न एकचोटि।
के
गरौँ न भनेको।
जुन एक्सट्रिम लेभल बोकापन्थीको साथमा इन्ट्रो दिएको थियो त्यति बेलै मलाई लागेको थियो यो हवसको दुर्गन्धले युट्युब घिनिनेवाला छ भनेर।
तिमी किन बच्चा भएको?
गरौँ न एकचोटि।
के
गरौँ न भनेको।
यतिको त छैन। सिन्का कहाँ छ सिन्का?
के गर्छस् मुर्दार, के गर्छस्? मेहेन्दीवाला होस् कि कानगुजी निकाल्नेवाला होस्, यसरी जबरजस्ती त मेहेन्दी लाउने र कानगुजी निकाल्ने मात्रै गरौँ कि गरौँ भन्छन् त। नै यार, अरू नै गरौँ भनेको हो भने यसरी त साक्षात जस्टिन बिबर लेम्बोर्गिनीबाट उत्रेर come on baby let's do it भन्यो भने पनि मान्दैनन् यार। अरू त कुरै छोडौँ, पैसा लिएर दिनेले पनि एकैचोटिमा मान्दैनन् यार। दाजु तपाईँलाई कसरी थाहा भयो?
गरौँ न भनेको कि एकचोटि।
अन्त के गरौँ भनेको?
यता गर्छु नि त म है, यता अप्ठ्यारो भयो।
के भन्नु
गरौँ न त यसरी भन्दैछ जस्तै गाउँभरिको गाउँमा लाउने बिउ गोरु यही हो, अनि जुनै गाई पनि यसकै शिकार हुन्।
एचआइभी लागेको कुहिएको, एचआइभी लागेको कुडी कुहिएको म्याच।
सुन है अश्लील बालक, यो पाराले त केटी त छोड, गलीको भुसिया कुकुरीले पनि दिँदिन।
के गरौँ भनेको?
यता गर्छु नि त म है, यता अप्ठ्यारो भयो।
के भन्नु?
ए जतार गरे नि हुन्छ कि।
कसरी के सम्झे?
अनि यो यताबाट गरौँ कि उताबाट गरौँ कि भन्दै बोकागिरी देखाउँदै नहिँड भाइ। त्यो तरिकाले तैँले गर्छस् कि गर्दैनस् मलाई थाहा छैन, तर जनताले चाहिँ पक्का गर्छन्। पहिले त हातखुट्टा बाँध्ने काम गर्छन्, त्यसपछि दानामा मुङ्ग्रोले हानेर खसी पार्ने काम गर्छन्।
हेलो, एक्सक्युज मी, गरौँ न एउटा।
के गर्ने?
गरौँ।
के गर्ने भने? हामी फोटो खिचिरहेको छौँ, तपाईँलाई डिस्टर्ब गर्नुपर्छ?
एकचोटि गरौँ न।
आय हाय, हवस हेर्दैछु भिडियोमा, यस्तो हवस त को जोनी जेन्टलम्यान दाजुको भिडियोमा पनि हुँदैन यार। यो भिडियो हेरिसकेपछि त तिर्सना दिदी पनि मलाई साँच्चै संस्कारी नारी लाग्न थाल्यो।
गाइस, गाली गर न, मलाई गाली गर, गाली सुन्न चाहन्छु कि तृष्णा दिदीले।
अनि जति पनि महान आत्माहरूलाई यो प्र्याङ्क जस्तो लाग्दैछ नि, तिनीहरूको लाइफ साँच्चै प्र्याङ्क नै हो। किनकि यो प्र्याङ्क होइन, एक प्रकारको पोर्न नै हो। मलाई थाहा छ भाइ तिमीमा हवस यसरी भरिएको छ जस्तै लेजको प्याकेटमा हावा भरिएको हुन्छ। तर भाइ सुन भाइ, जवानीको यस्तै भतभती आगो लागेको छ भने यस्तो चिकालु, I mean यस्तो विषालु प्र्याङ्क होइन। देवर भाउजू काण्ड, अनि ससुरा बुहारी काण्ड, अनि बुढो खाडीमा बुढी झाडीमा वाला काण्ड बना भाइ। सासु कसम भाइ, मजा पनि पाउँछस् र भ्युज पनि टन्नै पाउँछस्।
टपाटप टपाटप टपाटप।
अब प्र्याङ्कको नाममा पोर्नको सिरिज यहीँ खतम हुँदैन। यहाँ हाम्रो सस्तो पोर्न स्टार, ए सरी सस्तो प्र्याङ्क स्टार भाइले झन् अलग्गै लेभलको प्र्याङ्क लिएर आउनुभएको छ।
के छ नि गर्ने हो? होइन, यस्तो हो, अब मन मिल्दा गरे पनि हुन्छ। अस्तिदेखि नै गरौँ भनेर नि त मैले।
हो बाबु चामुण्डा हो, मन मिल्दा गर्दा त हुन्छ, तर मन त्यहीसँग न मिल्छ जो गर्ने टाइपको हुन्छ। हेर्दै गर्ने चाहिँ होइन, गराउने चाहिँ टाइपको देखिनेलाई कसले दिन्छ कठै भर। अनि यो छेउको म्याडमले चाहिँ अलिक धेरै नै बुझे जस्तो छ। खोइ किन हो यिनको मनमा कुन प्रकार भावनाका छालाहरू तरङ्गित हुँदैछन् कुनी, जो माथि प्र्याङ्क भइरहेछ उनलाई भन्दा ज्यादा काउकुती यिनलाई लाग्दैछ।
टपाटप टपाटप टपाटप।
Excuse me.
हे भगवान, यो कस्तो खालको आस्कुजमी हो फेरि।
Excuse me, excuse me, excuse me, excuse me.
आस्कुजमी, मलाई पनि यो प्र्याङ्क गु गु जस्तो लाग्यो नि।
के छ हाल खबर? कहाँ देखे देखे जस्तो लाग्यो कि मलाई, कति क्युट हो क्या।
सोल्टीलाई मैयाले यसरी इग्नोर गर्दैछन् जस्तै एउटा स्टुडेन्टले बुकलाई गर्छ, तर पनि कोरोना भाइरसको कीटाणु जस्तै बनेर सोल्टी जबरजस्ती टाँसिन खोज्दैछ या।
कस्तो रमाइलो हो के, भिडियो हेर्न लाएको? भिडियो हेर्न लाएको? के छ गर्ने हो?
ए हुँदैन भाइ हुँदैन, छोड्दे। तेरो पिकअप लाइन नै तिर्सना दिदीको स्वर भन्दा इरिटेटिङ, सरोज तामाङको थुतुनो भन्दा रिस उठ्दो, अनि मिया दिदीको मुतुनो भन्दा थोत्रो छ। अनि यार को इम्प्रेस हुन्छ?
Enough is enough. Enough is enough.
अब जब यो भीमसिने बोकोलाई तरुनीहरूले घाँस नै नहालेपछि सोल्टी यस्तो फ्रस्ट्रेट भयो कि, यस्तो फ्रस्ट्रेट भयो कि केटाहरूलाई पनि छोडेन।
लाग्यो भनेपछि पर गएर गरौँ न है, हुन्छ? ब्रो के छ विचार?
Well, shit.
Bro के छ विचार? गर्ने हो? अब सबैले गर्छन् नि, के गर्ने हो?
ओ सही हो, सही हो भाइ, सही हो। ब्रोहरूले चाहिँ पक्का गरिदिन्छन्, 5 मिनट मात्र कुनामा गएर टाइम they, सोल्टीहरूले दामी सुरुङ खनिदिन्छन्।
टपाटप टपाटप टपाटप।
गर्ने हो?
के?
सबैले गर्छन् नि।
सबैले गर्छन् मतलब के?
गर्ने हो? गर्ने हो? दुईटा मध्ये कसले गर्ने मसँग?
Wait, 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 wait a minute, wait a minute, wait a minute.
मलाई थाहा छ यो डबल मिनिङ प्र्याङ्क हो, तर यी बहिनीहरू डबल मिनिङ प्र्याङ्क गर्ने उमेरको होइनन् जस्तो लाग्छ, यदि म गलत छुइनँ भने। त्यही भएर अलिकति मान्छे हेरेर प्र्याङ्क गर्ने गरेस महाशय। भिडियोमा अघि भनेको कुराहरू चाहिँ रोस्ट मात्र थियो, तर यो चाहिँ सजेसन हो भित्री मनबाटै।
केटाकेटी आए गुलेली खेलाए मथेङ्ग्राको नाच भनेको यही हो पापा।
अन्त त म यही भन्न चाहन्छु कि प्र्याङ्क गरौँ, मजाले गरौँ, उफ्री उफ्री गरौँ, बसी बसी गरौँ, सुती सुती, लडी लडी, उठी उठी गरौँ, तर प्र्याङ्क भनेको हाँसो लाग्ने टाइपको गरौँ यार, हेर्दै एड्स लाग्ने टाइपको होइन।
ओइ बुद्धिमान, धेरै दिमाग नचला, तेरो गिदी सिदी उचित्याइदिन्छु म।
लौ त इष्टमित्र हो, यति भन्दै म आजको प्रवचन यहीँ अन्त्य गर्दछु। अब जसले यो भिडियो इन्जोय गर्यो please like, comment and share ठोकिदियो यार। अनि नयाँ पाल्नुभएका आफन्तहरूले चाहिँ सब्सक्राइब गरेर छेउमा रहेको घन्टा एक्सको थुतुनो सम्झेर झ्याम्मै बजाइदिनु होला।
अहिले त मेरो भिडियोमा एउटा लाइक पनि आउँदैन, भ्यू पनि आउँदैन, हेर्नै छोडे।
जसले गर्यो यो साहसिक काम, यो भिडियो इयरफोन नलाई हेर्नेलाई मेरो सलाम। अब फेरि अर्को नयाँ भिडियो लिएर आउनेछ तिमीहरूको दाइ, तबसम्मको लागि जय नेपाल एन्ड बाई बाई।
Heard back, come indulge in the beef. Got me rolling like a pawn while I'm patrolling the streets. Got Patron up in my soda, fuck a moment of peace. Crack your dome and put opponents in a coma for weeks. Jumping out of vans, looking like the Taliban. Blade swinging at fake bitches, you know the battle plan. You never stop it, there ain't no way to control the violence. I swap spit with your bitch and gave her coronavirus.